एकदमै फोहोर मैला यति धेरै लेटाङ ५ खेरवा यो भरगाछी टोलमा यति धेरै फोहोर मैला देखिएको छ है। ल यहाँ चाहिँ पुरै डढाएर यतिको यस्तो भएको छ अहिले भर्खरै है, देखाइरहेको छु। यहाँनिर सरसफाइ भनेको
यहाँबाट शिक्षा विकास निस्किन्छ,
यसरी दायाँ बायाँ सरसफाइ गऱ्यो भने त धेरै नै राम्रो देखिँदो रहेछ नि त।
माथिबाट हो।
कति फराकिलो बाटो देखिएको छ।
ल है, देशलाई माया गर्नेहरू श्रमदानमा आऊ, भ्रष्टाचारीलाई माया गर्ने गोलखडी जाऊ।
हिजो यो बाटोमा हिँड्दाखेरि उताबाट पो केही आउँछ कि जस्तो हुन्थ्यो, तर आज धेरै राम्रो भएको छ यहाँ वरिपरि। अझै पनि यसरी अब यो बोतलहरू होइन, यति धेरै बोतलहरू यसरी फालिरहेको छ तपाईँको यहाँ है।
क्याम्पस क्लियर गर्नुपर्छ, क्लियर गर्नुपर्छ। जेनजीहरू पनि साथमा छन् यहाँ। जेनजीहरू वृक्षारोपण गर्नु कति जरुरी छ नि, हेर खाली खाली यो पानीको मुहान पछि सुकेपछि मात्रै वृक्षारोपण गर्छन् होला, अहिले चाहिँ गर्दैनन्।
अलिकति हामीले हेर्नुपर्ने यो
है मेरो साटो पनि काम गरिदिनु होला।
जङ्गल पायो भन्दैमा, बाटो पायो भन्दैमा, जहाँ पायो त्यहीँ यसरी फोहोर मैला फाल्नुपर्ने त नहुने हो।
ल है पानी ल्याएर आउनु होला। जय माटो, जय बाटो।
यति धेरै फोहोर मैलाहरू छन् यहाँ देखिरहेको छ। ठाउँ ठाउँमै यसरी आगो लाएर डढाएको छ, तर डढ्ने त डढेको छ, नडढ्ने जति त यतिकै छ। र यो सिसा चाहिँ एकदमै डेन्जर हो यो चाहिँ है। सिसा चाहिँ एकदमै अब के भन्नु है, अब मान्छे सबै एउटै हुँदैन,
बनाऊ माटोमा बाटो, घर पनि माटोमै बनाउने हो। तर जसले मन पराउँदैन नि तिनीहरूको रुख उखेलेर लगिहाल है हाम्रो माटोबाट।
च्याउने र बढाउने र थेचार्ने र राम्रो मान्छेलाई गिराउने त्यस्तैहरू मात्रै छन्, के भन्नु होइन।
शीतल हामीलाई के चाहिन्छ अब, घाममै खट्नुपर्छ, खट्नु चाहिँ घामले पोलेर।
र यहाँ पनि आधी डढेछ, आधी डढेकै छैन। यो बाटो चाहिँ तपाईँको शिक्षा विकास जाने बाटो, यो जति पनि देखिरहेको छ है, यो बाटो चाहिँ तपाईँको धेरै अगाडिदेखि नै ग्राभेल भइसकेको हो, तर यो पिच हुन सकेको छैन।
यो पाउडर लाउनै पर्दैन आज, सबै राम्रो राम्रो हुन्छ यो धुलोले। यो धुलो नेताहरूले गरेको धोका खानुभन्दा धुलै खानु बेस्ट छ है।
यहाँका अब जनप्रतिनिधि भइसकेपछि अब वडा अध्यक्षदेखि लिएर नगरपालिका नगर
यस्तो फोहोर फाल्ने ठाउँ बनाएको छ, डस्टबिन। अनि रोड चाहिँ किन यो अनि के अरे नालीहरूमा चाहिँ किन नेपालीहरूले चाहिँ डस्टबिन बनाएको हो?
देखि लिएर सबैले हेर्नुपर्ने हो यो बाटोलाई राम्रो गर्नको लागि।
अनि यो पर्यटक स्थल बनाऊ भनेर खोक्ने नेपाली यो लेटाङ्गे नगरवासीहरू चाहिँ यस्तो हुन्छ, फोहोरको सगरमाथा बनाएर सगरमाथा हेर्नु आउने, यो फोहोरको पर्यटक स्थल बनाउने भन्दै खोक्छन्।
र यति धेरै धुलो उड्छ होइन, तर यो धेरै वर्ष अगाडिदेखि नै देखिरहेको छौँ हामीले यो बाटो पैदल हिँड्दाखेरि है। जस्तै अब
अनि डस्टबिन बाँडेको छ, डस्टबिनमा राख्नु नगरपालिकाले उठाउँछ, उठाएन भने नगरपालिकामा लगेर थुपार्ने हो, नगरपालिकामा लगेर घचघचाउने हो।
केही सवारी साधनमा हिँड्दाखेरि पनि तपाईँको एकदमै धुलो उड्छ र धेरै अगाडिदेखि नै हो, र अहिलेसम्म यो पिच गर्न सकेको छैन।
फोहोर जङ्गल जङ्गल फ्याँक्ने होइन, खबरदार आशिका तामाङ आइसक्यो। अब सक्कली आशिका तामाङ बोलाउनै पर्ने हो लेटाङमा भनेर पोस्ट गरेको छु आज।
यो के कारणले रोकिएको हो, कसरी चाहिँ के भएको हो, यो केही बुझ्न सकेको छैन हामीले होइन।
तपाईँ काम गरेर धुलो धुलो हुनुभएको नि, बाफ्रे यस्तो धुलो छ कि आज त सबैजना पो धुलो धुलो।
अब देशमा विकास गर्नुको लागि राम्रो मान्छे
मेरो चाहिँ हात दुखेर अलिक काम नगरेको आज, नगर्नु पर्यो, गाह्रो छ हौ।
उठ्नु पर्यो र राम्रो मान्छेलाई चुन्नु पर्यो।
पैसा त कमाएकै हो 7 वर्ष, के गर्नु मान्छेहरूले खाइदिएर आज त कि ब्याज देऊ कि त साउ ब्याज देऊ भनेको त दियो है।
कसैले फल्ना पार्टी र ढिस्का पार्टी भनेर कसैले आरोप नगरौँ र सबैजना हामी मिलौँ, सबैजना दिदीबहिनी दाजुभाइहरू मिलेर एक हात दुई हात गर्दै जोड्दै हामी हातेमालो गर्दै यस विकास गर्नका लागि श्रम संस्कृतिबाट हामी अघि बढ्नुपर्छ सबैजना।
रिस उठ्यो। मास्क त लाउनै पर्छ है, कोरोना गए पनि लाउनै पर्छ। अब यो रोड बनिँदैन रहेछ। भोट दिँदा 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 मान्छेहरू कतिजना भोट दिएर मरिसके, छैन विकास। यहाँ आशिका राई आइसक्यो। यो कमलपुरको मान्छे आएर फोहोर फ्यालेको होइन होला, यतातिर यतैको स्थानीयले फ्यालेको हुनुपर्छ।
र तपाईँहरूलाई मैले देखाइरहेको छु यो भिडियो जहाँबाट हेरे पनि हजुरहरूलाई यो दृश्य मैले देखाइरहेको छु।
अब त म त लाइभ गरेर सब
यसरी आमाहरू लाठी टेकेर हिँड्नुहुँदैछ, उहाँहरू एकदमै दुःख गरेर हिँड्नुहुँदैछ यस्तो धुलो मैलोमा।
बेइज्जत गर्ने हो, बेइज्जत।
गाडी कुद्छ, गाडी कुदेर आउँदाखेरि उहाँहरूलाई कति असर पर्छ होला।
क्या हो यस्तो पढे लेखेको जनताहरूको भनेर।
यहाँ केटाकेटी हिँड्छ, विद्यार्थी नानीहरू हिँड्छ, कति असर हुन्छ यो धुलो मैलो धेरैले नै खान्छन् है, आफ्नो शरीरमा जान्छ।
मेमोरी फुल बनाइदिन्छु। भिडियो बनाउँदा बनाउँदा मेमोरी फुल हुन्छ है। आमामामा, परबाट 1 घन्टा भइसक्यो बाटो सफा गर्दा गर्दा पनि सकिँदैन।
यसको लागि खोइ कसले आवाज उठाउने, आवाज उठाउने कोही छैनन्।
कति राम्रो चौरी रहेछ यहाँ।
आवाज उठायो राम्रो काम गर्नको लागि गर्यो भने उल्टै त्यो मान्छेलाई गिराउनु खोज्ने, नराम्रो देख्ने गरिहाल्छन्। र तपाईँहरूलाई मैले देखाइरहेको छु यसरी।
ल है, धुलो खाउँ तर के अरे नेताहरूको धोका नखाउँ,
अब तपाईँ देखाइरहेको छु मैले। अनि
बरु धुलो खाउँ, नेताहरूले गर्ने धोका नखाउँ अब चाहिँ।
नानीहरू यसरी हिँडिरहेको छ, बिरामीहरू हिँड्छन् र यति धेरै धुलो मैलो छ है। यो ठ्याक्कै म यो चोकदेखि म देखाउने छु, जुन चोक छ चिलरेनड पार्क है, खेरुवाको चिलरेनड पार्क छेउदेखि ल्याएको यो बाटो हो। ठ्याक्कै अब लेटाङ नगरपालिका वार्ड नम्बर 4 र 5 को चोकमा जोडेर आएको बाटो हो यो। सफा गरिसकेपछि त धेरै नै उज्यालो देखिँदो रहेछ नि त हैन, बाटोघाटो हैन, आफ्नो करैसवारीदेखि लिएर हैन सबै ठाउँ राम्रो देखिँदो रहेछ नि त। हेर्नु त कति राम्रो भएको छ यहाँनिर अहिले है। यहाँ ल बाख्राहरू पनि चरिरहेको छ है। ल तपाईँहरूलाई मैले देखाइरहेको छु, यो चाहिँ ल यस्तो राम्रो देखेको छ है बाटो। हुन त मलाई यहाँको सिमाना मलाई थाहा छैन है, कहाँदेखि यता हो मलाई थाहा छैन, तर म यो चोकमा पुग्न आँटिसकेको छु। यहाँ चाहिँ चिलरेनड पार्क भन्छ, यो वार्ड नम्बर 4 को है। एकदमै राम्रो बनाएको छ बनाउन चाहिँ है। त्यहाँदेखि उँधो बत्ती सत्ती राखेर एकदम राम्रो बनाएको छ। मैले भिडियो पनि बनाइराखेको छु, त्यो हटिया लाग्ने ठाउँ होइन, शनिबारे बजार लाग्ने मैले बनाएको पनि छु। त्यो भिडियो पनि तपाईँहरूको माझमा आउने नै छ। हजुरहरूले सबैजनाले हेरेर साथ दिनुहोला। र यहाँ म चोकमा आइसकेको छु, अब तपाईँहरूलाई मैले चोक देखाउने छु है त। म ठ्याक्कै यहाँ चोकमा आइसकेको छु। यो भनेको ठ्याक्कै माथि तालिम केन्द्र जाने बाटो, यो गोरेटो बाटो छ, तर गाडीहरू पनि कुद्छ यो बाटोमा पनि। अनि यो चाहिँ ठ्याक्कै शिक्षा विकास जाने बाटो, ग्राभेल बाटो है। अनि यतापट्टि रहेको छ यो जाँते जाने बाटो, अनि यतापट्टि चाहिँ चिलरेनड पार्क है, यहाँनिर देखिरहेको छ। यताबाट चाहिँ हाम्रो काने पोखरीबाट आउने बाटो ठ्याक्कै है। अनि यता जान्छ मिलन चोक है। यहाँ जम्मा कतिवटा बाटो छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा बाटो छुटेको छ। यो चाहिँ चोक है, एकदमै राम्रो खालको चोक बनाउनु भएको छ, एकदम राम्रो छ यहाँ है। अनि यहाँ अहिले नयाँ होटेल पनि सुरुवात भएको छ, खुलेको छ। र यहाँ होटेलको पनि कुनै दिन म भिजिट गर्नेछु, तपाईँहरूलाई म देखाउने छु। र यो चाहिँ ठ्याक्कै म देखाइरहेको छु मेरो पसलसम्म जाने बाटो म देखाउने छु है त। म अहिले हिमालय छोयुङ गुम्बामा, अलिकति नाम पनि अलिकति भन्नलाई अलिक गाह्रो गाह्रै हुन्छ क्या, अलिक नाम कस्तो अलिक धेरै लामो राखेको छ क्या। गुम्बाको अगाडि म आइसकेको छु र यो हाम्रो धार्मिक क्षेत्र है, यो चाहिँ हाम्रो तामाङ जातिहरूको गुम्बा तपाईँहरूलाई मैले देखाइरहेको छु। हिमालय छोयुङ महाछोयुङ गुम्बा है, यहाँ बोर्ड पनि देखाइरहेको छु। सट्ट म यसरी मेरो यो पसल भित्र यहाँ छ मेरो चाहिँ पसल यो है। तपाईँहरूलाई मैले देखाइ पनि राखेको छु, धेरैचोटि पनि मैले भिडियोहरू गरिराखेको थिएँ र हजुरहरूले देखिराख्नु भएको होला। यो चाहिँ मेरो पसल राज हेमसम युट्युब च्यानलबाट, फेसबुक पेज राजकुमार तामाङबाट चाहिँ तपाईँहरूको माझमा आउनेछ र सबैजनाले सेयर गरिदिनको लागि अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध। हस् त धन्यवाद। नेक्स्ट भिडियो अर्को फेरि समयमा आउनेछु।